नमस्कार साथीहरू, स्वागत छ राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतको सहायक सूचकको द्वितीय पत्रको नमुना प्रश्नपत्र सोलुसन सहित लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। धेरैजना साथीहरूले सेकेन्ड पेपरको नमुना प्रश्नपत्र ल्याउनु पर्यो भन्नुभएको थियो। च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब क्रमशः सेकेन्ड पेपरको पनि तपाईँलाई नमुना प्रश्नपत्रहरू उपलब्ध हुन्छ र यदि तपाईँले यसको अनलाइन इक्जाम दिन चाहनुहुन्छ, डेली अनलाइन इक्जाम भने तपाईँले यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। हप्तामा 6वटासम्म चाहिँ हामीले फर्स्ट पेपरको चाहिँ इक्जाम गराउनेछौँ र सेकेन्ड पेपरको पनि एउटा हुन्छ र तपाईँको कपी चेक हुन्छ, त्यसको फिडब्याक तपाईँलाई कपीमै उपलब्ध हुन्छ र रिजल्ट पनि तपाईँको निस्किन्छ है, कति नम्बर ल्याउनु भयो र के के मिस्टेक भए र के के सुधार गर्नुपर्ने विषय हुन् भन्ने कुरा पनि हामीले तपाईँलाई जानकारी गराउँदछौँ साथीहरू। सो यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा तपाईँले त्यसको लागि वाट्सएप गर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ म तपाईँलाई सुरुमा यसको क्वेसन पेपरहरू चाहिँ देखाउँछु पहिला, हैन। क्वेसन पेपर सरस्वती क्वेसन कस्तो छ भनेर तपाईँले त्यसलाई स्क्रिनसट लिन पनि सक्नुहुन्छ वा हाम्रो ग्रुपमा जोइन हुनुभएको छ भने चाहिँ हैन पब्लिक ग्रुपमा पनि तपाईँलाई त्यो क्वेसन अभाइलेबल छ। यो कमेन्ट बक्सको पिन कमेन्ट चेक गर्नुहोला, म त्यहाँ लिङ्क राखिदिनेछु, तपाईँले त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ पिडिएफको लागि। नत्र म तपाईँलाई पहिला चाहिँ त्यो क्वेसनहरू देखाउँछु, कुन कुन क्वेसन थिए र ती क्वेसनहरूको सोलुसन लेख्ने फर्मेट कसरी लेख्ने, कुन कुन विषयवस्तु लेख्ने, हैन, 5 पूर्णाङ्कको लागि कति लेख्ने, 2 पूर्णाङ्कको लागि कति लेख्ने, 10 पूर्णाङ्कको लागि कति लेख्ने, सबै कुराहरू चाहिँ तपाईँलाई यो भिडियोमा जानकारी दिइनेछ। सो यो भिडियो एकदमै महत्त्वपूर्ण छ साथीहरू, है त। क्वेसन हेरौँ, सबैभन्दा पहिला क्वेसन चाहिँ कस्तो किसिमको थियो त्यो क्वेसन चाहिँ हेर्नु पर्यो हामीले, है त। योमा क्वेसनहरू चाहिँ हेर्नु पर्यो पहिला, है त। क्वेसन म तपाईँलाई पहिला क्वेसन देखाउँछु, त्यो क्वेसन देखाइसकेपछि तपाईँले त्यसबाट अन्य कुरा हेर्नुहोला। यो चाहिँ थियो हाम्रो क्वेसनहरू र क्वेसनहरूमा पहिला थियो सेट 14 को फिडब्याक हो यो साथीहरू, है। साथीहरूको कपी चेक भएर आइसकेको छ इक्जाम दिनुभएका साथीहरूको लागि। खण्ड कमा चाहिँ राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी 40 पूर्णाङ्क तपाईँलाई सोध्ने हो, है त। यो चाहिँ कति पूर्णाङ्क सोध्ने हो त? तपाईँलाई 40 पूर्णाङ्क सोध्ने हो। र यसमा चाहिँ यहाँ के छ त क्वेसन नम्बर 1 मा यहाँ हेर्नुपर्दा क्वेसन नम्बर 1 मा थियो राष्ट्रिय अनुसन्धान विभागको परिचय दिँदै यसमा कार्यरत जनशक्तिको वर्तमान अवस्थाबारे चर्चा गर्नुहोस् भनेर तपाईँलाई 5 पूर्णाङ्कमा सोधेका थियौँ हामीले, है त। यो क्वेसनमा यसमा चाहिँ तपाईँले 3 + 2 लेखेको छ। यसको मतलब कस्तो हो भने राष्ट्रिय अनुसन्धान विभागको परिचय चाहिँ तपाईँले 3 पूर्णाङ्कमा दिनु पर्यो र यसमा रहेको जनशक्तिको वर्तमान अवस्थालाई चाहिँ तपाईँले कति पूर्णाङ्कमा लेख्नु पर्यो त? 2 पूर्णाङ्कमा लेख्नु पर्यो भनेर भनेको हो। यसको सोलुसन म तपाईँलाई अहिले देखाउनेछु। र नेपाल 2 नम्बरमा थियो, नेपाल विशेष सेवा ऐन 2042 मा दण्ड र सजाय सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भनेर डाइरेक्ट 5 पूर्णाङ्कमा सोधेको थियो। यहाँबाट 5 पूर्णाङ्कमा सोध्छ विशेष सेवा ऐन 2042बाट कुन सोध्छ र धेरै सबैभन्दा महत्त्वपूर्ण र सोध्न सक्ने चाहिँ दण्ड र सजाय सम्बन्धी नै हो, एकदमै ख्याल गर्नुहोला है त यो। त्यसै गरेर 3 मा थियो राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि उल्लेख गर्नुहोस् भनेर भनेको छ। यो राष्ट्रिय अनुसन्धान विभागको स्थापना हुने अवधिदेखि हालसम्मको अवधिको बारेमा कस्तो अवस्था छ, हैन, कुन कुन निकाय अन्तर्गत राखियो ल्याइयो इटिसी कुराहरू चाहिँ के गर्नुपर्नेछ त यसमा उल्लेख गर्नुपर्नेछ। सोलुसन तपाईँले एकछिनमा हेर्नुहुन्छ नै। इन्टेलिजेन्स भनेको के हो, हैन, what is intelligence and हामीले के लेख्नुपर्नेछ, टाइप्स अफ इन्टेलिजेन्स चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्नेछ भनेको छ। यसका प्रकारहरू उल्लेख गर्दै यसको महत्त्वबारे चर्चा गर्नुहोस्। र तपाईँलाई यहाँ डाउट लाग्न सक्छ क्वेसन नेपालीमा सोध्छ कि इङ्ग्लिसमा सोध्छ भनेर चाहिँ तपाईँलाई यो फर्स्ट पेपरको नै सेकेन्ड पेपरकै कुरा गर्दा नेपालीबाट मात्रै सोध्छ कि इङ्ग्लिस र नेपाली दुवैबाट सोध्ला भन्ने पनि होला। र चाहिँ तपाईँलाई नेपालीबाट मात्रै पनि सोध्न सक्छ सूचकमा, इङ्ग्लिसबाट मात्रै सोध्दैन है, इङ्ग्लिसबाट मात्रै सोध्दैन, कहिले नेपालीबाट मात्रै सोध्न सक्छ र बढी सम्भावना चाहिँ नेपाली र इङ्ग्लिस दुवै माध्यमबाट सोध्ला है त। नेपाली र इङ्ग्लिस दुवै माध्यमबाट सोध्ला, तर कतिपय कुराहरू नेपालीको कुराहरू नेपालीबाट मात्रै सोध्छ, हैन। त्यो हुनाले तपाईँले नेपालीबाट क्वेसन चाहिँ अनिवार्य रूपमा बुझ्न सक्नुपर्छ। अब यहाँ what is intelligence भनेर दियो भने त ठिकै छ। अब इन्टेलिजेन्स, यो इन्टेलिजेन्स चाहिँ इङ्ग्लिसै वर्ड हो, छोडिदिउँ, होइन। Right, mention the types of intelligence भनेर इङ्ग्लिसबाट दियो भने यो तपाईँलाई सजिलो भयो, नत्र यसका प्रकारहरू उल्लेख गर्नुहोस् भनेपछि पनि तपाईँले क्वेसन चाहिँ बुझ्ने हुनुपर्छ। त्यसको लागि तपाईँले मेन चाहिँ नेपालीबाट क्वेसन चाहिँ यसको लागि चाहिँ बुझ्नै पर्ने हुन्छ। सो हामीले नेपालीबाट मात्रै राखिदिएका छौँ, नेपालीबाट मात्रै पनि सोध्न सक्छ सूचकमा चाहिँ है, सूचकमा चाहिँ इङ्ग्लिसबाट सोध्ने भन्ने चाहिँ नहोला। तर इङ्ग्लिसको विषयहरू चाहिँ फेरि नेपालीबाट त सोध्दैन, हैन। प्याराग्राफ लेख्नुहोस् इङ्ग्लिसमा भनेर सोध्दैन हैन। राइट एन्ड अब के राइट अ प्याराग्राफ हैन, यो टपिकमा अन डट टपिक भनेर दिन्छ होला, दिन्छ नै, त्यही नै हो है त। अब खण्ड ख, खण्ड क हेरौँ हामीले हैन। खण्ड ख चाहिँ के छ भने सुरक्षा र गुप्तचर कार्य सम्बन्धी चाहिँ कति पूर्णाङ्क हो त? 20 पूर्णाङ्क सोध्ने हो। यहाँ थियो क्वेसन, सुरक्षाको अर्थ स्पष्ट पार्दै यसका आयामहरूबारे चर्चा गर्नुहोस् भनेको छ। अब सुरक्षाको अर्थ तपाईँले मात्रै 1 पूर्णाङ्कमा लेख्नुपर्नेछ, तर यसका आयामहरू चाहिँ कति पूर्णाङ्कमा लेख्नुपर्नेछ त? 4 पूर्णाङ्कमा। आवरणयुक्त अवधारणायुक्त कार्य भएछ यो, त्यहाँ उता चाहिँ सच्याइएको छ है, अवधारणायुक्त कार्य होइन, आवरणयुक्त कार्य, कभर एक्ट इङ्ग्लिसमा छ नि, इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ। कार्य भन्नाले के बुझिन्छ, यसका विधि को सम्बन्धमा चाहिँ के गर्नु पर्यो त? चर्चा गर्नु पर्यो। यो कभर एक्टको बारेमा तपाईँले लेख्नु पर्यो ओन्ली 1 पूर्णाङ्कको लागि र 4 पूर्णाङ्कको लागि चाहिँ यसका विधिहरू नै लेख्नुपर्नेछ है त। अब यो चाहिँ छुट्याइदिएको छ, नछुट्याइएको अवस्थामा पनि कसरी लेख्ने म भनिदिन्छु एकछिनमा है त। विश्वका प्रमुख जासुसी संस्थाहरूको बारेमा चर्चा गर्नुपर्नेछ 10 पूर्णाङ्कमा हैन। विश्वमा विभिन्न जासुसी संस्थाहरू छन्, जस्तो नेपालको एनआइडी भए जस्तै विश्वमा पनि विभिन्न किसिमका, जस्तो भारतको र भयो हैन, अमेरिकाको एफबिआई, यिनीहरू छन्। यिनीहरूको बारेमा चाहिँ हामीले अहिले हेर्छौँ नै। र यदि तपाईँले यी जति क्वेसन हामीले यहाँ सेटहरूमा तपाईँलाई बनाएर दिन्छौँ र सोलुसन दिन्छौँ त्यो नै कण्ठ गर्नुभयो, त्यो नै बुझ्नुभयो भनेपछि तपाईँलाई इनफ पुग्छ है, पास गर्न है मजाले सक्नुहुन्छ, फर्स्ट पेपरको पनि सेकेन्ड पेपरको पनि, किनकि प्रत्येक सेटमा 16वटा क्वेसन हुन्छन्। अब विश्वका प्रमुख जासुसी संस्थाहरू भनेर तपाईँको सिलेबसमा मेन टपिक राखेको छ। अब यसमा क्वेसन सोध्ने चाहिँ के है, के सोध्ने त? सोध्ने भनेकै विश्वका प्रमुख जासुसी संस्थाहरूको बारेमा चर्चा गर्नुहोस् भनेर सोध्छ, नत्र यहाँबाट सोध्दै सोध्दैन, कुरो त यो। भनेपछि यसमा त्यति डिपली जाँदैन। अहिले सिलेबस नयाँ चेन्ज भएको हो, त्यो हुनाले पनि तपाईँको सर्फेस भाग नै सोध्ने हो, ढुक्क हुनु होला यसमा चाहिँ है त। जहिले पनि सिलेबसको पहिला बाहिरको कुराहरू धेरै पटक सोधिसकेको भए, दोहोरिएको भए भित्रभित्र जाने हो। अहिले त फर्स्टचोटि तपाईँको के छ, सिलेबस चेन्ज भएको छ, अझै 4-5 वर्षसम्म सिलेबस चेन्ज हुन्न, बरु पछाडिका वर्षहरूमा अलि डिपली जाला। सिलेबस एकदमै ठुलो दिइएको छ, तर सर्फेस भागहरू जान्नुभयो भने पुग्छ। अब यो विश्वका प्रमुख जासुसी संस्थाहरूको बाट सोध्यो भने, लङ क्वेसन सोध्यो भने अथवा रिटर्नमा सोध्यो भने सोध्ने भनेको कि 5 पूर्णाङ्कमा सोध्छ होइन, तपाईँले थोरै लेख्नुपर्छ, थोरैवटा होइन, थोरैवटा, यसमा चाहिँ अलि बढीवटा लेख्नुपर्ने हो, लेख्ने चाहिँ उयो कुरो बुझ्नुभयो होला है त। यो कहीँ कति पूर्णाङ्कमा छ? 10 पूर्णाङ्कमा छ। अब खण्ड घमा भनेको छ सुरक्षा र गुप्तचर कार्य सम्बन्धी कति पूर्णाङ्क छ त? 20 पूर्णाङ्क। यो चाहिँ तपाईँको कहाँबाट हो त? सिलेबसमा यति पूर्णाङ्क सोध्ने भनेको, अरू केही पनि होइन है त। यो चाहिँ कहाँबाट आयो फेरि 20 पूर्णाङ्क भनेको तपाईँको सिलेबसमा तोकिदिएको हो। अब कार्यालय, यो चाहिँ सबै यो मिस्टेक भएको चाहिँ उता सच्याइएको छ है, यो चाहिँ अहिले छोडिदिनु होला। यो चाहिँ कार्यालय व्यवस्थापनबाट हो है साथीहरू, यो चाहिँ कार्यालय व्यवस्थापनबाट कति पूर्णाङ्क सोध्ने हो त? 20 पूर्णाङ्क सोध्ने हो। डिटेलमा हामीले अहिले पछाडि हेर्छौँ, सरसर्ती अहिले चाहिँ हामीले क्वेसन मात्रै हेरेको। कार्यालय व्यवस्थापन भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर 5 पूर्णाङ्क सोध्यो। मैले भन्न खोजेको यहाँ छुट्याइदिएन। कार्यालय व्यवस्थापन भनेको 2 पूर्णाङ्क अनि यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर 3 पूर्णाङ्क भनिदियो त 2 + 3 लेख्यो त माथि जस्तो, यो जस्तो लेखेन नि हैन, यहाँ जस्तो लेखेन। अब यसरी लेखिदिएको भए 2 पूर्णाङ्कको हामीले कार्यालय व्यवस्थापन लेख्थ्यौँ, 3 पूर्णाङ्कको यसको महत्त्व लेख्थ्यौँ, तर त्यो छैन। भनेपछि तपाईँले आफै बुझ्नुपर्छ कार्यालय व्यवस्थापन अर्थात् परिचय भाग 2 पूर्णाङ्क र यसको महत्त्व अलि कति त 3 पूर्णाङ्क हुन्छ। जस्तो कार्यालय व्यवस्थापन भनेको के हो, यसका समस्याहरू के हुन् भनेर लेख्यो सोध्यो भने पनि तपाईँले के लेख्नु पर्यो भन्दा 2 पूर्णाङ्कको कार्यालय व्यवस्थापन लेख्नु पर्यो भने 3 पूर्णाङ्कको लेख्नु पर्यो यसको समस्याहरू। त्यसरी सोधेको भए यसरी बुझ्नुपर्छ है त। क्वेसनलाई अङ्क चाहिँ एकदमै ख्याल गर्नुपर्छ, यहाँ चाहिँ चाहिने भनेकै अङ्क हो है त, अङ्कको आधारमै लेख्ने हो। अब अर्को क्वेसन थियो फाइलिङ भनेको के हो, फाइलिङ गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरूबारे चर्चा गर्नुहोस्। यो 2 + 3 पूर्णाङ्कमा है, 2 + 3 गरिकन कति भयो 5, 5 5 5, यो 5 गरिकन कति भयो त 20 पूर्णाङ्क हो है त। निवेदन भनेको के हो, यसका भागहरू उल्लेख गर्नुहोस्। अब निवेदनका भागहरू के के छन् तिनीहरू चाहिँ तपाईँले उल्लेख गर्नुपर्नेछ। पहिला चाहिँ निवेदन भनेको के हो लेख्नुपर्नेछ। अब निवेदनको भाग अलि बढी छ लेख्नुपर्ने कुराहरू, भनेपछि यसलाई तपाईँले 4 बनाइदिन पनि सक्नुहुन्छ र अगाडिको कति पूर्णाङ्कको त 1 सम्झिएर 1 + 4 गराएर लेख्दा पनि हुन्छ है यस्तोमा चाहिँ। अब यो चाहिँ तपाईँले बुझ्ने हो हैन, पढिसकेपछि बुझ्नुहुन्छ, अहिले पढ्नु भएको छैन भने यो स्वाभाविक हो है त, कुनै समस्या छैन, इक्जामै तोकेको छैन, अझै लगभग 2 महिनासम्म जति टाइम छ तपाईँसँग है, जोइन गरेर हाम्रो डेली अनलाइन इक्जाममा र फिडब्याकमा तपाईँ जोइन भएर एकदमै फाइदा लिन सक्नुहुन्छ। र तपाईँले यो मात्रै होइन, है। लेख्ने फर्मेट चाहिँ तपाईँले यहाँभन्दा राम्रो कहीँ पनि पाउनुहुन्न। लेख्ने फर्मेट हामीले एकदमै डिटेल तपाईँलाई लोकसेवा जहिलेसुकै भर्खरै तयारी गर्दै हुनुहुन्छ। अब यो मात्रै होइन, यो त तपाईँले भर्खरै सुरु गर्नुभएको छ, यसमा नाम निस्केला भन्ने तपाईँलाई आत्मविश्वास छैन भने पनि जोइन गर्न सक्नुहुन्छ। पछाडिको लागि एकदमै काम लाग्छ है, बेस बन्छ, रिटर्न पेपरको लागि एकदमै राम्रो बेस बन्छ। तपाईँले लेखेर पठाउनुहुन्छ पिडिएफमा, हामीले त्यो चेक गरेर है एकदमै फिडब्याक सहित उपलब्ध गराउँछौँ। प्रतिवेदन भन्नाले के बुझिन्छ 11 मा हेर्छौँ। अब प्रतिवेदन भन्नाले के बुझिन्छ? प्रतिवेदन लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरू बारे चर्चा गर्नुहोस् भनेर भनेको रहेछ। 5 पूर्णाङ्कमा एमा पनि छुट्याइदिएको छैन। प्रतिवेदन भनेको कति पूर्णाङ्क हो त? 2 हो भनेपछि अरू बाँकी कति पूर्णाङ्क हो? प्रतिवेदन लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ कति पूर्णाङ्क त? 3 पूर्णाङ्क गरिकन कति हो त? 5 पूर्णाङ्क यो थियो। अब खण्ड घसम्म 4वटा खण्ड छ है, यो चाहिँ सबै अहिले इम्प्रुभ भएको तपाईँले हेर्नुहुन्छ। लेखनसिप नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धी ज्ञान चाहिँ तपाईँको 20 पूर्णाङ्क नै हो है त। इङ्ग्लिस र नेपालीबाट 20 पूर्णाङ्क सोध्ने हो, 10-10 पूर्णाङ्क सोध्न पनि सक्छ है, तोक दिएको छैन। इङ्ग्लिसबाट बढी सोध्न पनि सक्छ, नेपालीबाट बढी सोध्न पनि सक्छ, 10-10 पूर्णाङ्क नै सोध्ला है। अब write an editorial letter to a famous local newspaper about load shedding. Load सेडिङको बारेमा तपाईँले एडिटोरियल लेटर लेख्नुपर्ने हुन्छ। जस्तो पत्र पत्रिकामा आउँछ नि तपाईँको कुनै कुनै कुराहरू हैन, कुनैको भनाइहरू लेखिएको हुन्छ, सम्पादकीय भनेर त्यहाँ आएको हुन्छ नि, ती कुराहरू जसरी लेख्ने हो। अब यो चाहिँ इङ्ग्लिसवाला भयो, तपाईँले कति पूर्णाङ्क लेख्नुपर्ने छ त? 10 पूर्णाङ्क। यसको फर्मेट पनि हामीले पछाडि हेर्नेछौँ। तल दिएको अनुच्छेदलाई अङ्ग्रेजी भाषामा अनुवादन गर्नुहोस् भनेर भनेको छ है। यो चाहिँ अङ्ग्रेजी भाषामा अनुवाद गर्नुपर्ने छ, यहाँ नेपाली दिएको छ। तपाईँ नेपाली टु इङ्ग्लिस ट्रान्सलेट भनेको छ, तपाईँलाई नेपालीमै दिन्छ र इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ है त। राष्ट्रिय एकताको लागि एकजुट हुनु हाम्रो कर्तव्य हो। अब यसलाई चाहिँ तपाईँले आफ्नै भाषामा ट्रान्सलेट गर्नुपर्ने हो। धेरै तरिकाले सकिन्छ, एउटै शब्दको मिनिङहरू फरक तरिकाले पनि दिन सकिन्छ हैन। It is our responsibility to be united for national unity भन्न सकियो हैन। It is our duty भन्न पनि सकियो हैन, कर्तव्य भन्नलाई। अब कसरी भन्ने भन्ने कुरा पनि अब यसको कसरी ट्रान्सलेट गर्न सकिन्छ यी कुराहरू पनि अहिले हेरौँला। राष्ट्रिय स्वार्थ हामी सबैको के हो त? स्वार्थ हो हैन। National interest is our interest भनेर भन्न सकियो। त्यसरी यसले देशको विकासमा समेत सहयोग गर्दछ हैन। It contributes to development of country भन्न सकियो। नेपालमा वर्तमान समयमा एट प्रेजेन्ट यो निकै महत्त्वपूर्ण छ हैन। It is very important. साथै संविधानमा समेत यसको लागि व्यवस्था गरिएको छ, अर्थात् व्यवस्था गरिएको छ भनेको छ। यी सबै कुराहरू अहिले हेरौँला। राष्ट्रिय अनुसन्धान विभागमा सहायक सूचक पदका लागि लेखिने निवेदनको नमुना तयार पार्नुहोस् भनेको थियो क्वेसन नम्बर 14 मा हैन। 16वटा क्वेसन हुन्। अब यो चाहिँ निवेदन कसरी लेख्ने, यो नेपालीबाट सोधेको प्रश्न हो। निवेदन कसरी लेख्ने। अब यी दुईवटा क्वेसनलाई तपाईँले इङ्ग्लिसबाट सोध्यो भन्न सक्नुहुन्छ यी दुईवटालाई हैन। त्यसै गरेर अर्थात् यो चाहिँ नेपालीबाट सोध्यो भने पनि भयो। अब यो नेपाली र इङ्ग्लिस दुवै मिक्स छ, तपाईँलाई नेपालीमा दिएको छ, इङ्ग्लिसमा लग्नुपर्ने छ। त्यसै गरेर राष्ट्रिय अनुसन्धान विभागको बैठकको निर्णय प्रस्तुत गर्नुहोस् भनेर यो चाहिँ केबाट सोधेको? नेपालीबाट सोधेको। यहाँ सोधेको छ 5 पूर्णाङ्क। Write an essay on human right. Human राइट्समा चाहिँ हामीले के गर्नुपर्नेछ? एसे लेख्नुपर्नेछ। कति पूर्णाङ्कको? 5 पूर्णाङ्कको भनेर भनेको छ। तपाईँ जोइन गर्नको लागि चाहिँ यो नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ साथीहरू। सबै डिटेल यहीँ छ, तपाईँले सबै हेर्न सक्नुहुन्छ। न्यूनतम 60वटा सेटहरू त तपाईँलाई उपलब्ध हुन्छ। 60वटा सेट भयो भने पनि तपाईँको 50वटा सेट फर्स्ट पेपरकै भयो भने पनि 3000 भन्दा बढी क्वेसन त तपाईँले प्र्याक्टिस गर्नु सक्नुहुन्छ। एन्सर आउँछ, रेकर्डेड भिडियो आउँछ, पहिला प्र्याक्टिस गर्ने, रेकर्डेड भिडियो हेर्ने होइन, फेरि बिर्सिन्छ, फेरि हेर्न पाइयो, त्यो तरिकाले हुन्छ। सबै प्रश्नहरूको हामीले पिडिएफमा पनि उपलब्ध गराउँछौँ र इक्जाम पछि तोक्यो भने योभन्दा बढी सेट पनि तपाईँलाई उपलब्ध गराउन सकियो। पर सेट तपाईँलाई 7 रुपिज पनि पर्दैन है त, 400 रुपिजमा नै तपाईँले अहिले जोइन गर्नुभयो भने जोइन गर्न सक्नुहुन्छ। अब हामीले हेर्छौँ, अब यसको के हेर्नु पर्यो त हामीले अब साथीहरू, यसको सोलुसन र लेख्ने फर्मेट कस्तो टाइपको हो त्यो चाहिँ हामीले के गर्नु पर्यो त, हेर्नु पर्यो है त। यही हो, यो होइन है त, हामीले त्यो हेर्छौँ। यसको चाहिँ क्वेसन नम्बर भन्दा पनि यो सेटको है त। अब हामीले यसको फर्मेट हेर्नु पर्दा कसरी लेख्ने लगायतका विषयहरू चाहिँ हामीले यसमा हेरौँ है त। अब क्वेसन नम्बर 1 मा के थियो, अघि भर्खरै हामीले हेरेको क्वेसन नम्बर 1 मा थियो राष्ट्रिय अनुसन्धान विभागको परिचय दिँदै राष्ट्रिय अनुसन्धान विभागको परिचय दिँदै यसमा कार्यरत जनशक्तिको वर्तमान अवस्थाबारे हामीले के गर्नुपर्ने थियो त? चर्चा गर्नुपर्ने थियो है। वर्तमान अवस्थाको बारेमा चर्चा गर्नुपर्ने छ जनशक्तिको। अब 3 पूर्णाङ्कमा राष्ट्रिय अनुसन्धान विभागको परिचय दिनुहोस् भनेर हामीलाई सोधेको छ। अब 3 पूर्णाङ्कमा यो सोध्यो भने हामीले कसरी लेख्ने भन्ने कुरा हेरौँ। सुरुमा चाहिँ प्रश्न नम्बर 1 को उत्तर लेखेर माथि सिरानमा लेख्ने। यो छड्के तरिकासँग यता लेख्ने भन्दा पनि यहाँ लेखेको राम्रो पनि हुन्छ, यता कपी स्टिच गर्दा पनि बिग्रिन सक्छ, च्यातिन सक्छ। बिचमा लेख्ने है त, बिचमा लेख्ने प्रश्न नम्बर यतिको उत्तर, प्रश्न नम्बर 1 यस्तो थोप्ला दिएर यतिको उत्तर भनेको मतलब यहाँ तल उत्तर छ भन्ने कुरा बुझिन्छ यसबाट। अब के सोधेको छ त, के को परिचय दिँदै हुनुहुन्छ तपाईँले, त्यो चाहिँ माथि अन्डरलाइन गरेर लेख्ने र यो कोष्ठमै राख्ने, चित्र यसरी लेख्ने, पछि यसरी गराउन सकिहालिन्छ होइन, टाइम लाग्दैन, त्यो गराउन सकिन्छ। यहाँभन्दा तल चाहिँ मैले यो गराएको छैन, तपाईँले चाहिँ त्यो गराउनु होला है त। यो चाहिँ सुरुको फर्मेट चाहिँ यसैको बेसमा रहनुपर्ने हुन्छ। राष्ट्रिय अनुसन्धान विभाग भनेर भन्यो है। अब हामीले राष्ट्रिय अनुसन्धान विभागको परिचय दिँदैछौँ। सुरुमा हामीले के लेख्यौँ त, राष्ट्रिय अनुसन्धान विभाग भनेर माथि यो चाहिँ टपिक लेख्यौँ है त। अब राष्ट्रिय अनुसन्धान विभागको बारेमा परिचय दिँदा तपाईँले सुरुमा कानुनको कुरा लेख्दा पनि हुन्छ हैन, यसको कामलाई समेटेर परिचय दिँदा पनि हुन्छ हैन। जस्तो कामलाई समेटेर दिएको अझ राम्रो हुन्छ। जस्तो राष्ट्रिय अनुसन्धान विभागको काम लेखेको बुलेट यो छ। यसमा चाहिँ राज्य कसरी लेख्ने भन्दा यो यसले छोडेर राज्यको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता एवं हितको प्रतिकूल हुने कार्यहरू, जनताको सुरक्षा, आर्थिक सुरक्षा, मानव ओसार पसार तथा बेचबिखन आदिको सूचना सङ्कलन, प्रशोधन एवं विश्लेषण गरी राज्यलाई समयमा नै जानकारी गराई हुन सक्ने सम्भावित घटनाहरूबाट बचाउनको लागि कानुन बमोजिम स्थापित एवं सञ्चालित नेपालको एक सुरक्षा निकाय नै राष्ट्रिय अनुसन्धान विभाग हो भनेर सुरुको बुलेटमा लेख्दा पनि हुन्छ र यसरी लेख्दा पनि हुन्छ, किनकि यो कानुनको विषय छ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम सङ्घको मातहतमा रहने गरी नेपाल विशेष ऐन 2042 बमोजिम स्थापित नेपालको एकमात्र इन्टेलिजेन्स संस्था नै के हो त, राष्ट्रिय अनुसन्धान विभाग हो भनेर भनिएको छ। यसको आधार कानुन के हो त भन्दा नेपाल विशेष ऐन 2042 मा आधार भएर यो राष्ट्रिय अनुसन्धान विभाग अहिले सञ्चालनमा छ। सो यो कुरालाई समेटेर लेख्दा पनि हुन्छ है। त्यो भाषाका कुराहरू हुन्, यही लेख्नुपर्छ, मैले जे लेखेको छु त्यही लेख्नुपर्छ भन्ने होइन है। तपाईँले आफ्नो भाषामा लेख्ने हो, कसरी भाषा सुधार्ने त होइन, आफ्नो भाषामा त आफैलाई विश्वास लाग्दैन फेरि होइन, बरु किताबमा लेखेको यस्तो नोटहरूमा उपलब्ध चाहिँ हुन्छ, तर आफूले लेखेको चाहिँ विश्वास हुँदैन। त्यो चाहिँ प्र्याक्टिस गर्दै जाने, लेख्दै जाने। अब यो हेरिसक्नुभयो, अब एकचोटि फेरि राष्ट्रिय अनुसन्धान विभाग भनेको के हो भनेर लेख्ने, दुई चारचोटि लेख्ने हैन, अनि यता ल्याउँदै कम्पेयर गर्दै हेर्दै गर्ने। अर्को छ राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहेको सङ्घीय इन्टेलिजेन्स सुरक्षा हो भनेर अर्को परिचय दियो, जसलाई गुप्तचरी अधिकार प्राप्त सुरक्षा निकाय भनिन्छ भनेर हामीले यो दुईवटा बुलेटमा के हेऱ्यौँ, यो सर्फेस कुराहरू हेऱ्यौँ कि यसको सामान्य परिचय हेऱ्यौँ। यसको खास परिचय त कुनै पनि सङ्गठन स्थापना हुनुको त उद्देश्य हुन्छ, निश्चित उद्देश्य परिपूर्तिको लागि सङ्गठन स्थापना हुन्छ र त्यो कुरा चाहिँ यो बुलेटमा छ जुन मैले अघि तपाईँलाई सुनाइहालेँ। अब यहाँ भनेको छ अर्को नेक्स्ट बुलेटमा विक्रम सम्वत 2008 सालमा सेन्ट्रल इन्टेलिजेन्स, यो लेख्दा चाहिँ तपाईँले यता विक्रम सम्वत लेख्नुभयो, त्यसपछि फेरि इङ्ग्लिसमा 2008 लेख्ने होइन, नेपालीबाटै लेख्ने है त। सालमा सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको रूपमा यो सेन्ट्रल इन्टेलिजेन्स चाहिँ तपाईँले इङ्ग्लिसबाटै CNTRL intelligence लेख्दा पनि फरक पर्दैन, त्यो लेखेको राम्रो है। त्यो चाहिँ इङ्ग्लिस र नेपाली दुवै भाषाबाट लेख्न सकिन्छ भनेर सिलेबसमै भनेको छ, त्यसरी लेख्दा चाहिँ केही फरक पर्दैन। तर यो चाहिँ विक्रम सम्वत नेपालीबाट लेखियो होइन, एडी लेखिएन, फेरि यता चाहिँ इङ्ग्लिस लेखियो भने त्यो चाहिँ फेरि उपयुक्त हुँदैन है त। ब्युरोको रूपमा स्थापना भएकोमा यसलाई विभिन्न समयमा पुनर्संरचना गरियो होइन, त्यसै गरेर विभिन्न निकायहरूमा लग्दै फेरि गृह मन्त्रालय, प्रधानमन्त्री, गृह मन्त्रालय अर्ध प्रधानमन्त्रीतिर लगियो राख्दै हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिएको छ भनेर अहिलेको कुरा चाहिँ के हो त, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छ। अब यसलाई चाहिँ गृहमन्त्रीले के भन्दै थिए त, रवि लामिछानेले यसलाई चाहिँ केमा लिनु पर्यो भन्दै थिए अस्ति भर्खर भन्दा यसलाई चाहिँ गृह मन्त्रालयतिरै लग्नु पर्यो भन्नेको छ। यदि लगियो भने अब तपाईँले इक्जाममा लेख्दा फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लेख्ने होइन, 3 महिनाभन्दा अगाडि भनेको छ भन्न त यस्ता कुरा परिचयका कुराहरू चाहिँ तपाईँले जसरी पनि के गर्नुपर्छ, अवस्था हो भनेपछि गृह मन्त्रालय नै लेख्नुपर्छ। गएछ भने जाने सम्भावना न्यून छ है त, जाँदैन होला।
हेर्नु पर्यो। नेपालको संविधानको भाग 28 को राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था छ संविधानको हैन। त्यही शीर्षक अन्तर्गत धारा 268 मा सङ्घमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग अथवा सङ्गठन रहनेछन् भन्ने उल्लेख गरिनुका साथै अनुसूची 5 मा पनि राष्ट्रिय गुप्तचर तथा अनुसन्धान सम्बन्धी व्यवस्था गरिएको छ, जुन सङ्घको मातहतमा रहने भनेर अनुसूचीमा व्यवस्था गरिएको हो। त्यो कुरा यो भयो, कानुनको कुराहरू चाहिँ भयो। यहाँ कतिपय कुराहरू दोहोरिएका कुराहरूलाई हटाएर तपाईँले छोटो बनाउन पनि सक्नुहुन्छ है, धेरै लेखेर धेरै नम्बर आउने भन्ने होइन, चाहिएको कुराहरू लेख्नुपर्ने हो। राष्ट्रिय अनुसन्धान विभागको जनशक्तिको वर्तमान अवस्थालाई ध्यान उल्लेख गरिन्छ हैन। राष्ट्रिय अनुसन्धान विभाग सञ्चालन गर्नको लागि अथवा यसको काम कर्तव्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि विभिन्न जनशक्तिहरू खटाइएको हुन्छ। अर्थात् लोकसेवा आयोग, वर्तमान समयमा लोकसेवा आयोगले नै स्थायी रूपमा दक्ष जनशक्तिहरू छनौट गर्दै राष्ट्रिय अनुसन्धान विभागमा खटाउने गर्दछ, जसको वर्तमान अवस्थालाई ध्यान उल्लेख गर्न सकिन्छ भनेर लेख्दा पनि हुन्छ। टाइम भएदेखि जतिसक्दो मिलाएर अलिकति केही कुराहरू माथि लेखेकै राम्रो होइन। सिधै तपाईँको वर्तमान अवस्था होइन, जनशक्तिको वर्तमान अवस्था लेख्ने, अन्डरलाइन गरेर लेख्ने भन्दा अलिकति परिचय जस्तो लेखेर लेखेको राम्रो हुन्छ। राष्ट्रिय अनुसन्धान विभागमा हाल 4500 स्थायी जनशक्ति कार्यरत छन् भनेर डेटा लेखियो होइन, डेटाको कुरा लेखियो नि, सकेसम्म डेटालाई लेख्ने, डेटा फोकस गर्ने। यसले देशको सङ्घीय संरचना अनुसार 7 प्रदेशमा जनशक्ति खटिएका छन्, 77 जिल्लामा है, 753वटै स्थानीय तहमा आफ्ना जनशक्तिहरू खटाएको छ हैन। यसमा राजपत्राङ्कित विशिष्ट श्रेणीदेखि महत्त्वपूर्ण हुन्छ है। राजपत्र पत्राङ्कित, पत्र अनाङ्कित लेख्नुभयो भने बिग्रिजान्छ फेरि। यसमा राजपत्राङ्कित विशिष्ट श्रेणीदेखि श्रेणी विहीनसम्म यी कुचिकारहरू के के खुल्छ नि, यी चाहिँ के हुन्छ श्रेणी विहीन हुन् भनेपछि राजपत्राङ्कित विशिष्ट श्रेणी चाहिँ प्रमुख रहने गर्दछ हैन। 12वटा श्रेणीहरू रहेका छन् भनेर यी कुराहरू लेख्नुभयो भने भइहाल्छ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, संसद सचिवालय हैन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय, अध्यागमन विभाग, विदेशी राजदूत लगायतका कार्यालयहरूमा समेत आफ्नो उपस्थित जनाई सुरक्षा कार्यमा योगदान दिएको छ। अब कहाँ कहाँ जनशक्ति खटिएका छन् भनेर यी चाहिँ विभागहरू अथवा सङ्गठनहरू, निकायहरू लेखिएको। यसरी लेख्न सक्नुभयो भने चाहिँ राम्रो मार्क्स आउँछ तपाईँको। यही लेख्नुपर्छ भन्ने होइन, तपाईँले भाषागत कुराहरू हो मिलाएर लेख्न सक्नुहुन्छ। डेटाका कुराहरू चाहिँ फेरि यहाँ आफ्नै भाषामा लेख्ने भनेर यहाँ चाहिँ तपाईँले 1000 स्थायी जनशक्ति कार्यरत छन् भन्नुभयो भने फेरि बिग्रिन्छ है त्यो कुरा। अब 7 प्रदेश लेख्ने 6वटा प्रदेश लेखियो भने पनि बिग्रिगयो। यी कुरा चाहिँ डेटाका कुराहरू चाहिँ उही नै हुनुपर्छ, अन्य कुराहरू चाहिँ भाषागत कुराहरू तपाईँले आफै आफ्नो भाषामा लेख्न सक्नुहुन्छ। र यहाँ निष्कर्ष भनेर लेख्नुभन्दा पनि अन्त्यमा लेखिएर यसो अन्डरलाइन दिने, यतापट्टिबाट समग्र राष्ट्र र राज्यको सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत जनशक्तिलाई थप तालिमयुक्त एवं प्रविधि सम्पन्न तुल्याउन सकेको खण्डमा यस निकायको कार्यक्षमता थप अभिवृद्धि हुने देखिन्छ भनेर पोजिटिभ कुराहरू अर्थात् भविष्यमा के गर्ने भनेर एउटा मार्ग निर्देशन दिने अर्थात् सकारात्मक कुराहरू लेख्ने। जहिले पनि निष्कर्षमा सकारात्मक कुराहरू मात्रै लेख्ने हो हैन। जाँदा जाँदै नमस्कार गरेर गएको राम्रो, जाँदा जाँदै आउन त आइयो तर टाइम बर्बाद भयो भनेर गइयो भने मजा हुन्छ त? हुँदैन नि। ठिकै छ, भेटघाट भयो, राम्रो भयो, नमस्ते हस्त नमस्ते हजुर भनेर गइयो भने त्यहाँ राम्रो हुन्छ। र त्यही भएर लास्टमा हामीले के लेख्छौँ त सकेसम्म सकारात्मक कुराहरू लेख्छौँ। र अब यहाँ तपाईँले यस्तो पनि लेख्न सक्नुहुन्छ, अहिले यो राष्ट्रिय अनुसन्धान विभागमा होइन विभिन्न यो दबाब, राजनीतिक दबाब यस्तो परिरहेछ है, एकदमै राजनीतिक दबाब छ र यसको चाहिँ अन्तर्राष्ट्रिय रूपमा बाहिरी जुन अन्तर्राष्ट्रिय निकायहरू, गुप्तचर निकायहरू छन् तिनीहरूको जासुस गर्ने गरिएको छैन, धेरै कमजोरीहरू छन्। अब तपाईँले लेख्ने बेलामा यसमा राजनीतिक हस्तक्षेप एकदमै बढ्नुका साथै वर्तमान अवस्थामा अन्य बाह्य देशहरूका गुप्तचर निकायहरूको निरीक्षण नगरेको पाइन्छ भनेर लेखिदिनु भयो भने त्यो लास्टमा नकारात्मक जस्तो कुरा भयो कि हुन त हो, तर त्यसलाई चाहिँ सच्याउँदै अगाडि जानु, सुधार्दै अगाडि जानु वर्तमान आवश्यकता हो। त्यसमा सबै निकायहरूले ध्यान दिएको खण्डमा यसको कार्यक्षमता अभिवृद्धि हुने देखिन्छ भनेर सकेसम्म सकारात्मक कुरालाई अन्त्यमा लेखियो भने त्यो राम्रो हुन्छ। यो चाहिँ मैले तपाईँलाई डिटेलमा भने कुन फर्मेटमा कसरी लेख्ने भनेर। र यहाँ अर्को कुरा के छ, विषय के छ भने यो टाइप गर्ने बेला तपाईँको यो छेउसम्म नै जान्छ, सकेसम्म तपाईँले यति छेउसम्म जाने होइन है, यता यतातिरसम्म सिधा सकेसम्म सिधै तरिकासँग लेख्ने होइन। यो तरिकामै भएन भने पनि तपाईँले यहाँ लाइन तानेर पनि लेख्न सक्नुहुन्छ है त, यति छेउमा जाने होइन है त। यो टाइप गर्ने बेला लेखे जस्तो त हुँदैन, त्यो तपाईँलाई थाहा छ।
अब नेक्स्ट क्वेसन के थियो, नेपाल विशेष सेवा ऐन 2042 मा दण्ड र सजाय सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भनेर 5 पूर्णाङ्कमा थियो क्वेसन। प्रश्न नम्बर 2 को उत्तर भनेर माथि लेख्यौँ। तपाईँले के गर्नुहुन्छ, यहाँ यसरी लेखिदिनुहुन्छ हैन। यसरी लेख्दा पनि फरक पर्दैन, धर्को तान्दा पनि यहाँ पनि धर्को तान्ने, यहाँ पनि धर्को तान्ने भन्दा माथितिर यसरी कोष्ठमा योमा राखियो, त्यसपछि धर्को तानेर हैन यो अन्डरलाइन गरेको राम्रो हो भन्ने पनि हो। अब नेपाल विशेष सेवा ऐनमा अब कस्तो व्यवस्था गरिएको छ भन्दा सुरुमा तपाईँले सकेसम्म यसको ठ्याक्क एउटा छोटो लाइनमा छोटो मिठो परिचय दिएको राम्रो होइन। जस्तो नेपाल विशेष सेवा ऐन लेखेँ मैले माथि होइन, यसको सुरक्षा के छ, नेपालको सुरक्षा नेपालको सुरक्षा कायम राख्न नेपाल विशेष सेवाको गठन र तत्सम्बन्धी सेवा गर्ने सम्बन्धमा व्यवस्था गर्न विक्रमसम्म 2042 भदौ 12 गते जारी भई तत्काल लागू भएको ऐन नै नेपाल विशेष सेवा ऐन हो। अब यो परिचय चाहिँ तपाईँको प्रस्तावनामा लेखेको हुन्छ, कानुनको प्रस्तावनामा नै ऐनको खास परिचय दिएको हुन्छ। यो पनि त्यही हो, जस्ताको तस्तै कपी पेस्ट हो। नेपालको सुरक्षा कायम राख्न नेपाल विशेष सेवा ऐन गठन र तत्सम्बन्धी सेवा गर्ने सम्बन्धमा किन यो ऐन बनाइयो त, कारण त होला हैन। किन होइछ त भन्दा नेपालको सुरक्षा कायम राख्न नेपाल विशेष सेवा ऐनको गठन गर्न र तत्सम्बन्धी सेवा गर्ने सम्बन्धमा व्यवस्था गर्न चाहिँ विक्रमसम्म 2042 भदौ 12 गते जारी भई तत्कालै लागू भएको ऐन नै नेपाल विशेष सेवा ऐन 2042 हो। यस ऐनमा रहेका 12वटा दफामध्ये दफा नम्बर 9 मा दिए बमोजिम यो चाहिँ सकेसम्म लेखेको राम्रो, नत्र यो लेखी तपाईँलाई दफा नम्बर थाहा छैन, अब थाहा त यो जिकेबाट पनि सोध्ने हो होइन, एमसिक्यू पनि सोध्ने हो भनेपछि यो याद गर्नुपर्ने हुन्छ। याद गर्नुभएको छ भने दफा नै तोक्ने राम्रो एकदमै, भएन भने पनि नेपाल विशेष सेवा ऐनमा दण्ड र सजाय सम्बन्धी ध्याय बमोजिम व्यवस्था गरिएको छ भनेर डाइरेक्ट लेख्ने है त। ध्याय बमोजिम दण्ड र सजायको व्यवस्था गरिएको छ भनेर लेखियो यस ऐन। अब यो चाहिँ जस्तो छ त्यस्तै कानुनमा जस्तो छ त्यही कुरा हो। अब यसलाई चाहिँ तपाईँले जस्ताको तस्तै यो एउटै बुलेटमा छ, छुट्याइदिएको छैन, विषयवस्तु तीनवटा छ, त्यसैले मैले यहाँ के गरेँ त तीनवटा बुलेटमा लेखिदिएँ तपाईँलाई है त। यो निजामती यता गएको छ, यो चाहिँ अलि यता है त साथीहरू, यहाँबाट लेख्नुपर्ने। अब टाइपिङमा चाहिँ कुनै कुनै कुराहरू यो यताउता सर्ने हुन्छ, यो चाहिँ तपाईँले मिलाएर लेख्ने र यो सम्मलाई सकेसम्म यहाँसम्म लेख्ने र यो सम्म पनि यहाँ मिलाएर लेख्न सक्नुभयो भने आकर्षक देखिन्छ भन्ने हो है त। के भयो त यहाँ चाहिँ तीनवटा विषयवस्तुहरू समेटिएको छ, अर्थात् यो एउटै बुलेटमा कानुनमा चाहिँ तीनवटा, यो ऐनमा तपाईँले हेर्नुभयो भने यो सबै छुट्टा छुट्टै तीनवटा प्याराग्राफमा छैन कि एउटै प्याराग्राफमा जे छ त्यही नै लेखेको छ हैन, जे छ त्यही नै लेखेको छ। अब त्यसलाई तपाईँले मिलाएर बुलेटमा ठ्याकठ्याक तीनवटा लेखिदिनु भयो भने अझ राम्रो। अब यहाँ के छ त, यस ऐनको बरखिलाफ काम गर्ने सेवाको कर्मचारी वा सेवाको काममा लगाएका कुनै व्यक्तिलाई कसुरको मात्रा हेरी 10 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर भनेको छ एउटा। अब यहाँ त्यस्तो लेखियो, त्यस्तो कसुर गर्ने भनेको कस्तो, यहाँ माथितिर छ नि यही कुरा जोडेको, बुलेटलाई जोड्नु पर्यो नि त यो त। त्यस्तो कसुर गर्ने व्यक्तिबाट धन सम्पत्ति नोक्सान भएको रहेछ भने सो क्षति निजको आफ्नो अंशभाग हुने, अंशभाग हुने भनेको आफ्नो भागमा कति पर्छ बाबुबाजेको सम्पत्ति, त्यसबाट हुने चलअचल सम्पत्ति लिलाम गरी त्यसबाट भराइनेछ र त्यस भराइँदा त्यो कुरो उसले जुन सम्पत्ति छ त्यो सम्पत्तिले यो जुन यहाँ लिलाम गरी त्यसबाट भराइयो, क्षति भराइयो र भराउन पुग्ने जति सम्पत्ति उसँग रहेनछ भने उसलाई चाहिँ कानुन बमोजिम जरिवाना नतिरेस र कैद हुनेछ भनेर भनेको छ। यही जस्ताको तस्तै कपी हुनुपर्छ भन्ने छैन, तीनवटा विषयवस्तु चाहिँ खोजेको कुरा चाहिँ हुनु पर्यो। जस्तो यसमा चाहिँ कसुरको मात्रा हेरी 10 वर्षसम्म कैद वा 10,000सम्म जरिवाना भन्ने कुरा चाहिँ छुटाउनु भएन र कसलाई हो त त्यो जरिवाना, फेरि जो पाइलाई त होइन। अब यो चाहिँ सेवाको कर्मचारी, विशेष सेवामा कार्यरत तथा त्यो राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत कर्मचारीले कसुर गरेमा कसुरको मात्रा हेरी 10 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर तपाईँले के गर्नु पर्यो त, लेख्नु पर्यो। आफ्नै भाषामा पनि कानुनको कुरा लेखिन्छ, तर खोजेको त्यहाँको भित्रको कुरा छुट्नु हुँदैन। अब 10,000 भए ठाउँ 9,000 लेखियो होइन, यहाँ 10 वर्ष भएसम्म 5 वर्षसम्म कैद लेखियो भने त फेरि बिग्रिन्छ त्यसमा। अब अर्को चाहिँ यहाँ भन्न खोजेको के हो, यसमा चाहिँ तपाईँले त्यस्तो कसुर गर्ने व्यक्तिले क्षति गरेको खण्डमा उसको चलअचल सम्पत्ति लिलाम गरी त्यो क्षति भराइनेछ भनेर लेख्न सकियो आफ्नो अंशमा हुने अंशबाट अंशभागको। अब अर्को बुलेटमा के लेख्नु पर्यो त? उसको आफ्नो अंशभागमा हुने सम्पत्तिबाट त्यस्तो क्षति भराउन नसकेमा वा उसको सम्पत्ति अपुग भएको खण्डमा जरिवाना नतिरे सरह उसलाई के गरिनेछ त? कैद गरिनेछ भनेर लेखिने हो है त। अब यसमा चाहिँ तपाईँले यो निष्कर्ष लेख्नु पर्दैन है त, निष्कर्ष लेख्नु पर्दैन। अब यस ऐनलाई सापेक्षिक रूपमा परिमार्जन गर्दै असरस कार्यान्वयन गर्नु आजको आवश्यकता हो भनेर मैले लेखिदिएको छु। तपाईँलाई पोजिटिभ कुराहरू लेख्ने त्यो ऊ होस्, बानी परोस् भनेर मात्रै हो, यसमा लेख्नु पर्दैन है त। राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि उल्लेख गर्नुहोस् भनेर 10 पूर्णाङ्क थियो। अब यो स्थापना भएदेखि अहिलेसम्मको अवस्था लेख्ने हो, अरू यसमा केही छैन। राष्ट्रिय अनुसन्धान विभागको परिचय अनिवार्य लेख्नुपर्छ है साथीहरू। यस्तोमा हामीले पहिलाकै फर्मेट अनुसार आइरहेछौँ, नो चेन्ज होइन, फर्मेटमा केही चेन्ज छैन। राष्ट्रिय अनुसन्धान विभाग भनेर माथि अन्डरलाइन गऱ्यौँ, क्वेसन नम्बर यतिको उत्तर भनेर यहाँ लेख्यौँ होइन। त्यसपछि यसको अलिकति परिचय अब छुट्टै लेख्नु पर्दैन, यो माथि हामीले सुरुमा के लेखेका थियौँ त्यही नै हो, लेख्न सकियो। त्यसपछि राष्ट्रिय अनुसन्धान विभागको सुरुवाती स्थापनाको चरणदेखि हालसम्मको ऐतिहासिक पृष्ठभूमिलाई दयाबमोजिम उल्लेख गर्न सकिन्छ। अब पृष्ठभूमि के हो भनेर हामीले यहाँ लेखिदियौँ। राष्ट्रिय अनुसन्धान विभागको सुरुवाती स्थापनाको अवस्था चरणदेखि हालसम्मको विभिन्न चरणहरू पार गरेको छ। यी सबै कुराहरूलाई यसको के त ऐतिहासिक पृष्ठभूमि भनिन्छ भनेर हामीले बुझेको हो, त्यही कुरा लेखियो होइन। अब यसको स्थापना भएको कुरा सुरुमा लेख्ने, फेरि यो तलमाथि लेखियो भनेपछि पनि मजा आउँदैन, बिग्रिजान्छ है, बिग्रिन्छ। सिरियल बाई लेख्ने। सुरुमा 8 सालमा यो गुप्तचर विभागको नामबाट स्थापना भयो, समय समयमा नाम परिवर्तन हुँदै हालको राष्ट्रिय अनुसन्धान विभागको रूपमा चिनिएको छ। 12मा के भयो, 13मा के भयो है, यो त तपाईँलाई थाहा छ। यिनै कुराहरू तपाईँले सरसर्ती यहाँ हेर्न सक्नुहुन्छ। यो सबै मैले भन्न लागेँ भने यो भिडियो 5 घन्टाको हुन्छ, त्यो चाहिँ सम्भव छैन। अरू केही पनि छैन। के के भएको भनेर यता मिति लेखियो, टक्क टक्क यता लगाइयो, यता लेखियो होइन। हजुर, नेपाल जनसेवा प्रधान कार्यालय क र खलाई एकीकरण गरिएछ होइन। एकीकरणप्रति राष्ट्रिय अनुसन्धान विभागको नाम राखिएछ। 47 चैत कतिमा त 29मा मङ्सिर 17मा एकीकरण गरिएछ। यसरी टक्क तपाईँले लेख्न सक्नुहुन्छ। र कहिले फागुन 21 गते गृह मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा ल्याइएछ। अब यो चाहिँ एक्ज्याक्ट डेटहरू योमा डाउट छ, तपाईँले एकचोटि हेर्नुहोला। यो नियमावली लागू भएको खास यसको प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहतमा गृह मन्त्रालयबाट ल्याइएको चाहिँ कहिले हो त भन्दा यो नियमावली विशेष ऐन नियमावली 74 सालमा यो जारी भएको छ। त्यो जारी भएको डेट मलाई एक्ज्याक्टली थाहा भएन, त्यो डेटमा चाहिँ ल्याइएको है त साथीहरू। म यो चाहिँ तपाईँलाई अर्को सेटको भिडियोमा बनाउला है त। यी कुराहरू यसरी यो फर्मेटमा लेख्ने हो भन्ने कुरा हो है त। अब यी कुराहरू चाहिँ तपाईँले फरक लेखेर हुँदैन, यो त याद गर्नु पर्यो, यिनै कुराहरू लेख्ने हो होइन, यसमा त अरू के लेख्ने र। अब अन्त्यमा भनेर यस्तो 10 पूर्णाङ्कमा चाहिँ निष्कर्ष लगभग अनिवार्य रूपमा नै लेख्नुपर्ने हुन्छ। वर्तमान समयमा यस विभागलाई थप प्रविधि मैत्री तुल्याउँदै अधिकार सम्पन्न बनाउन सकेको खण्डमा देशको शान्ति सुरक्षामा थप गुणस्तर ल्याउन सकिने देखिन्छ भनेर लेख्नु पर्यो। यस्तै कुराहरू कुनै लेख्नु पर्यो है त। अब आयो इन्टेलिजेन्स भनेको के हो, what is intelligence होइन, mention the types of intelligence भनेर सोध्यो भने तपाईँले कसरी लेख्नुहुन्छ त? यो पनि कति पूर्णाङ्क हुन्छ? 10 पूर्णाङ्कमा छ। अब इन्टेलिजेन्स लेखियो, इन्टेलिजेन्सको हल्का के लेखियो त? 2 पूर्णाङ्कको लागि 3वटा बुलेटमा लेखियो है, परिचय लेखियो, इन्टेलिजेन्सका प्रकारहरू भनेर इन्टेलिजेन्सलाई विभिन्न प्रकारमा ध्यान उल्लेख गर्न सकिन्छ भनेर लेखेको राम्रो। अब रणनीतिक इन्टेलिजेन्स हुन्छ, त्यसभित्र पर्ने कुराहरूलाई सकेसम्म बुलेटमा लेखेको राम्रो। त्यसपछि परिचालक इन्टेलिजेन्स भनेर लेखियो होइन, प्रमाणिक इन्टेलिजेन्स भनियो। अब इन्टेलिजेन्सको महत्त्वलाई ध्यान उल्लेख गर्न सकिन्छ भनेर फेरि के लेखियो त? यो लेखिसकेपछि यो माथिको लेखिरहन आवश्यक हुँदैन। गुप्तचरीको सही र समयमै जानकारी प्रदान गरेर सरकारी निर्णयलाई सूचित गर्न मद्दत गर्दछ। अर्थात् इन्टेलिजेन्सको महत्त्वलाई यसरी पनि लेख्न सकिन्छ। गुप्तचरीको सही समयमै जानकारी प्रदान गरेर सरकारी निर्णयलाई सूचित गर्न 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 भन्दै लेख्ने, गर्न लेखेको झन् राम्रो हुन्छ है त। यो गर्दछ गर्दछ लेख्नभन्दा पनि यो लेखेको पनि गलत त हुँदैन, मिल्छ। गर्न होइन, अनि सुरक्षित राख्न जस्तो इन्टेलिजेन्स राष्ट्रलाई बाह्य र आन्तरिक खतराबाट सुरक्षित राख्न, यो इन्टेलिजेन्स लेख्नै परेन नि होइन। तपाईँले के लेख्नुभयो? इन्टेलिजेन्सको महत्त्वलाई ध्यान उल्लेख गर्न सकिन्छ भनेर लेख्नुभयो। अनि 1 नम्बर बुलेट अथवा 2 नम्बर बुलेटमा राष्ट्रलाई बाह्य र आन्तरिक खतराबाट सुरक्षित राख्न गुप्तचरीको, अनि यो चाहिँ यो पनि चाहिएन। तपाईँले यहाँ गर्न लेखिसक्नुभयो भने यो अगाडिको यो कुरा कुनै पनि चाहिँदैन। जस्तो सही र समयमै जानकारी प्रदान गरेर सरकारी निर्णयलाई सूचित गर्न हैन, सूचित गर्ने कार्यमा मद्दत पुर्याउन यसरी लेख्न सकिन्छ। यो चाहिँ छोटो पनि हुन्छ, मिठो पनि हुन्छ है त। सङ्कट व्यवस्थापनमा सहयोग गर्न अर्थात् महत्त्वपूर्ण भूमिका निर्वाह गर्न, यसरी लेख्दा पनि हुन्छ है त। यो भयो हाम्रो यो क्वेसनको पनि भयो र यसको चाहिँ तपाईँले यहाँ निष्कर्ष पनि हेर्न सक्नुहुन्छ। जस्तो इन्टेलिजेन्स कार्यलाई थप प्रभावकारी तुल्याउन आधुनिक प्रविधिको प्रयोगमा जोड दिँदै सम्बन्धित कर्मचारीलाई पर्याप्त मात्रामा तालिम प्रदान गर्नु आजको टड्कारो आवश्यकता हो भनेको, एकदमै महत्त्वपूर्ण आवश्यकता हो भनेको है त। अब गयौँ हामी खण्ड खमा। सुरक्षाको अर्थ स्पष्ट पार्नुहोस् भने सुरक्षा लेख्यौँ टपिक, त्यसपछि यसको के लेखियो त हल्का परिचय लेखियो। कति पूर्णाङ्क भनेको छ, एक पूर्णाङ्क भनेको रहेछ। एक पूर्णाङ्कलाई पुग्ने जति हामीले यहाँ दुई तिनवटा बुलेटमा यसको परिचय लेख्यौँ, त्यसको दुईवटा बुलेटमा यसको आयामलाई देखाए बमोजिम। अब आयाम लेख्दा पनि सुरक्षाले समेट्ने समग्र विषयवस्तुलाई यसका आयामको रूपमा लिने गरिन्छ भनेर आयाम भनेको के हो भनेर पनि लेखियो, जसलाई आयाम बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेखियो होइन। अब व्यक्तिगत आयाम हुन्छ। अब व्यक्तिगत आयाम भएपछि धेरै यो आयाम अब 4 पूर्णाङ्कमा सोधेको छ तपाईँलाई भनेपछि अब 1 2 3 4 अब यो कतिवटा छन्, 6-7वटा मात्रै छन् भनेपछि यति मात्रै लेख्नभन्दा अलिकति त भित्र लेख्नुपर्छ है त। यो दुई पूर्णाङ्कमा मात्रै लेखेको भए व्यक्तिगत आयाम, सामुदायिक आयाम, राष्ट्रिय आयाम लेख्दा पनि हुन्थ्यो, तर यहाँ त अलि पूर्णाङ्क 4 भइहाल्यो होइन, 4 पूर्णाङ्कको लागि त अलिकति त लेख्नु पर्यो। यस व्यक्तिगत आयाम लेखियो, यसले व्यक्तिको शारीरिक, मानसिक र भावनात्मक सुरक्षालाई समेट्छ है। सुरक्षाले समेट्ने समग्र विषयवस्तुलाई नै आयाम भनिन्छ, जस अन्तर्गत व्यक्तिगत आयामले यी कुराहरूलाई समेट्छ, सामुदायिक आयामहरूले यसलाई समेट्छ, समूहको सामूहिक सुरक्षालाई समेट्छ होइन, राष्ट्रिय आयामले राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता होइन, यी कुरालाई समेट्छ। यी कुरा साइबर आयाम रहेछ, प्रायः पर्यावरणीय आयाम, प्राकृतिक पर्यावरणको संरक्षण र व्यवस्थापन गर्न पनि त आवश्यक छ, यी कुराहरूलाई समेट्छ। यो लेखियो है त। आवरणयुक्त कार्य होइन, कभर एक्ट भन्नाले के बुझिन्छ, यसका विधिहरूको सम्बन्धमा चर्चा गर्नुहोस् भनेको छ। यो आवरणयुक्त कार्यको बारेमा लेखियो, यहाँ टपिक लेखियो। यसको कति पूर्णाङ्क भनेको छ, एक पूर्णाङ्कको लागि अलिकति टपिक लेखियो। 4 पूर्णाङ्कमा के भनेको छ त, यसका विधिहरू छन् कि कभर स्टोरी विधि हुँदो रहेछ, वेशभूषा परिवर्तन गर्ने विधि, अलिकति थोरै थोरै चाहिँ यसको ठ्याक्क अर्थ लाग्ने गरी, अर्थ खुल्ने गरी के गर्ने त यसको परिचय दिने, यो कुरा भए। अब यसमा चाहिँ तपाईँले 5 पूर्णाङ्कमा सबैमा निष्कर्ष लेख्नै पर्छ भन्ने हुँदैन, लेख्दा पनि राम्रो, नलेख्दा पनि केही हुँदैन है त, चाहिएको कुरा माथि लेख्नु पर्यो। विश्वका प्रमुख जासुसी संस्थाहरूको बारेमा लेख्नुहोस्। अब विश्वका प्रमुख जासुसी संस्थाहरू देखाए भनेर लेख्ने होइन। पहिला चाहिँ 10 पूर्णाङ्कमा सोधेको छ भने विश्वका प्रमुख जासुसी संस्थाहरूको चाहिँ तपाईँले परिचय दिनु पर्यो। हरेक राष्ट्रले आफ्नो राज्यको सार्वभौमसत्ता, भौगोलिक अखण्डता। अब तपाईँले राष्ट्रिय अनुसन्धान विभाग भनेको के हो भन्दा राज्यको सार्वभौमसत्ता, राज्यको यहाँबाट त होइन, राज्यको सार्वभौमसत्ता, भौगोलिक अखण्डता अर्थात् नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता एवं हितको प्रतिकूल हुने कार्यहरू, जनताको सुरक्षा, आर्थिक सुरक्षा, मानव ओसार पसार, त्यही कुरा आएन त, सेम त्यही कुरा आयो। हरेक राष्ट्रले पनि त्यसैको लागि त स्थापना गर्ने हो। त्यो हुनाले तपाईँले अलिकति जान्नुभयो भने त्यहीलाई जोडेर लेख्ने हो। सबै तपाईँले फेरि यत्रो कहाँबाट जान्ने भन्ने हुन्छ, थोरै थोरै पढ्दै त्यसलाई कनेक्ट गर्दै जाने कुरा हुन्छ है त। यसको तपाईँले के गर्नुभयो त, परिचय दिनुभयो, विश्वका केही प्रमुख जासुसी संस्थाहरू देखाए हुन्छन् भनेर यहाँबाट यो थोप्लो लगाएर तल छन् भन्ने जानकारी दिँदै लेख्नुभयो। क लेख्नुभयो, 1 2 भन्दा पनि क ख लेखेको राम्रो है त। CIA central intelligence agency संयुक्त राज्य अमेरिकाको हो होइन, यो विश्वका प्रमुख भनेपछि राम्रै अलि होइन चलेकै देशहरू, शक्तिशाली देशहरूकै लेख्नु पर्यो होइन। हामीले लेख्दा चाहिँ प्रमुख भनेको छ, अलि हुन्छ नि कुनै कुनै इन्टेलिजेन्स एजेन्सीहरू त खत्रै भनेर हामीले सुनिरहेको हुन्छौँ होइन, पढिरहेको हुन्छौँ, ती कुराहरूलाई लेख्ने हो प्रमुख भनेर। छन त विश्वमा प्रत्येक देशको होला होइन, प्रत्येक एउटै देशका 3-4वटासम्म छन् भनेपछि सबै लेखेर त सम्भव हुँदैन, तिनीमा पनि प्रमुख होइन अलि सुनिने गरेका ती कुराहरू लेख्ने हो। अब जो कसरी लेख्नुहुन्छ, अब CIA लेख्ने, अब 10 पूर्णाङ्क सोधेको छ, तपाईँले 10 पूर्णाङ्कमा अब सर यिनीहरूको नाम मात्रै जस्तो CIA लेख्ने होइन, FBI लेख्ने, यति मात्रै लेखेर चाहिँ हुँदैन। अब अलिकति भित्र त लेख्नु पऱ्यो, पूर्णाङ्क हेरी लेख्नु पऱ्यो। अब राष्ट्र संयुक्त राज्य अमेरिका, मुख्य कार्यालय ल्याङ्ली भर्जिनियामा रहेछ होइन, कार्यक्षेत्र विश्वव्यापी रूपमा नै यो CIA हेर्दो रहेछ। त्यसरी FBI भन्ने पनि अमेरिकाकै यो होइन, संयुक्त राज्य अमेरिकाको मुख्य कार्यालय वासिङटन डिसी अर्थात् यसको राज्य केमा त क्यापिटल सिटीमा रहेछ, कार्यक्षेत्र राष्ट्रिय सुरक्षा आतङ्कवाद गुप्तचरलाई हेर्दो रहेछ। यसैका 3वटा रहेछन् होइन, 3वटा NSA अमेरिकाकै 3वटा रहेछन्, अमेरिकाकै 3वटा भन्दा 2वटा जति एउटा जति लेख्दा पनि हुन्छ एउटा देशको होइन। अब चाहिँ कति फास्ट लेख्न सक्नुहुन्छ, कतिसम्म तपाईँले यसलाई याद गर्नुभएको छ, नझुकिकन सरस्वती लेख्न सके त यी सबै लेख्न पनि सकिन्छ, होइन भने सोच्नु पऱ्यो भने त यहाँ 5वटा पुऱ्याउन पनि गाह्रो हुन्छ फेरि है। यी सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। MSS ministry of state security यो चिनको रहेछ होइन। त्यसै गरेर FSB चाहिँ कुनको रहेछ, रुसको। यो GRU पनि रुसको। यी कुराहरू भए। GRU गुरु, रुस भनेको त गुरु हो नि त, विश्वको सबभन्दा ठुलो देश गुरु, सबैले गुरु मान्ने भन्ने सम्झिने। मेन इन्टेलिजेन्स एजेन्सी रहेछ यसको अर्थ चाहिँ। यो चाहिँ र कुन हो त, भारतको र हो होइन। रिसर्च एन्ड एनालाइसिस विङ, यो चाहिँ याद गर्नु होला, यो फुल फर्महरू सोध्छ। यो भारत भयो, नयाँ दिल्लीमा यसको मुख्य कार्यालय रहेछ होइन, हेड अफिस। अनि कार्यक्षेत्र चाहिँ अन्तर्राष्ट्रिय गुप्तचर गर्दो रहेछ र रले। आइबीले के गर्छ त, भारतमा छ मुख्य कार्यालय भने घरेलु सुरक्षा। यहाँ एउटा कुरा बुझ्न पाइन्छ, के कुरा भने यो हाम्रो पहिला पनि यो राष्ट्रिय अनुसन्धान विभागलाई के गरिएको थियो त, जनसम्पर्क प्रधान कार्यालय क र ख गराइएको थियो होइन, क र ख गराइएको थियो। कले हेर्थ्यो आन्तरिक कुराहरू अर्थात् घरेलु सुरक्षा हेर्थ्यो, खले के हेर्थ्यो त, खले हेर्थ्यो बाह्य अर्थात् यो रले गर्ने जस्तो कार्य गर्थ्यो। यी दुईवटालाई ग्याप गरेर एउटै गराइएको। अहिले नेपालको बाह्य अथवा अन्तर्राष्ट्रिय कुराहरू हेर्ने कुनै पनि छैन, एकदमै आवश्यकता पनि यसको कमजोरी लेख्नु पर्दा त्यो लेख्न सकिन्छ। यी देशहरूमा चाहिँ आन्तरिक हेर्ने छुट्टै छ, बाह्य हेर्ने छुट्टै छ, तब पो देश सुरक्षित छ होइन। मोसाड कहाँको रहेछ, इजरायलको। यी भए। यहाँ चाहिँ 20वटा लेखिएको छ, तपाईँले सके त अब 20वटा लेख्नु पऱ्यो 10 पूर्णाङ्कको, अब सकिएन भने 10वटा लेख्ने, यति भित्रभित्रको व्याख्या गर्ने। एउटै देशको 10वटा लेख्नुहुन्छ भने त्यो अमेरिकाका 3वटा नलेख्ने होइन, एउटा लेख्ने, 10वटा मुख्य मुख्य देशहरूको 10वटा लेख्ने है त। सकियो भने चाहिँ के गर्ने त, भ्याएसम्म चाहिँ 20वटै लेख्ने हो। खण्ड ग, गमा हेर्छौँ, कार्यालय व्यवस्थापन भन्ने टपिक थियो, त्यसमा 20 पूर्णाङ्क सोध्थ्यो। कार्यालय व्यवस्थापन भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर 5 पूर्णाङ्कमा तपाईँलाई सोधेको छ। अब यसमा चाहिँ मैले भनिहालेँ, फर्मेट त तपाईँलाई भनिहालेँ होइन। कार्यालय व्यवस्थापनको तपाईँले 3 पूर्णाङ्क 2 पूर्णाङ्कको लागि परिचय दिनुपर्छ र 3 पूर्णाङ्कको लागि यसको महत्त्व लेख्नुपर्छ तपाईँले भनेर यहाँभन्दा पहिला भनिएको छ है। हामीले 2 पूर्णाङ्कको लागि यहाँ परिचय दियौँ। कतिसम्म परिचय भनेको अब यसरी बुलेट बाई बुलेट लेखियो भनेपछि राम्रो हुन्छ कि। कार्यालय व्यवस्थापन अन्तर्गत योजना तर्जुमा गर्ने हुन्छ, सङ्गठन गर्ने हुन्छ, कर्मचारी व्यवस्थापन गर्ने हुन्छ। पहिला त कार्यालय व्यवस्थापन भनेको के हो भनेर लेख्नु पर्यो होइन। निश्चित सोच, लक्ष्य र उद्देश्य प्राप्तिका लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित कानुनी संयन्त्रलाई कार्यालय भनिन्छ। अब कार्यालयलाई लक्ष्य र उद्देश्य उन्मुख तुल्याउन गरिने विधि पद्धति एवं प्रक्रियालाई फेरि के भनिन्छ, कार्यालय व्यवस्थापन भनिन्छ भनेर यसरी जोडियो होइन। यस अन्तर्गत भनेर यसरी लेखियो कुरो बुझ्नुहोस् है त साथीहरू। अब यति धेरै लेख्न त 2 पूर्णाङ्क 4वटा बुलेट हुनु त धेरै भयो भनेपछि यो लास्टको नलेख्दा पनि भयो होइन, सके लेख्नु पर्यो। अब सङ्गठनलाई आत्मक सफलता प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेल्ने कार्यालय व्यवस्थापनको महत्त्वलाई ध्याय बमोजिम उल्लेख गरिन्छ भनेर यहाँ थोप्लो लगाउनु छुट्यो, थोप्लो लगाउने र सरसर्ती बुलेटहरू लेख्ने। 3 पूर्णाङ्कको लागि हो भने 7-8वटा, 6-7वटा, 5-6वटा बुलेटसम्म लेख्ने। बनाएका ऐन, नियम, निर्देशिका तथा कानुनको सफल कार्यान्वयन गर्न हो। यहाँ मैले अगाडि भन्दै थिएँ तपाईँलाई, यो भनेको कस्तो भने सङ्गठनको प्रतिष्ठा अभिवृद्धि गर्न यसको महत्त्व हुन्छ गर्न होइन। अब यता कार्यालय लेख्नु त कार्यालय व्यवस्थापन लेखिरहनु पर्यो त यता परेन नि। अब तपाईँले यो यता चाहिँ तपाईँले यहाँ पूर्णविराम नै लगाउने गरी लेख्नुभयो भने अर्थात् अभिवृद्धि गर्दछ भनेर लेख्नु पर्यो भने कार्यालय व्यवस्थापनले सङ्गठनको प्रतिष्ठा अभिवृद्धि गर्दछ भनेर यहाँ कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापन लेख्दा त एउटा क्वेसन तपाईँले लेख्न सक्नुहुन्छ क्या, त्यति कार्यालय व्यवस्थापन 10 चोटि लेख्ने बेला त होइन र। त्यो हुनाले सङ्गठनको प्रतिष्ठा अभिवृद्धि गर्न होइन, अभिलेख व्यवस्थापनलाई प्रभाव गरेर व्यवस्थित तुल्याउन होइन। अब फेरि उद्देश्य थियो भने नु भन्ने हुन्थ्यो होइन। त्यो चाहिँ अर्कोमा हेरौँला, पछाडि फर्मेट हामीले हेर्दै जान्छौँ होइन। अर्कोमा अब हामीले चुनौती हेर्छौँ, समस्या हेर्छौँ, अनि त्यसमा चाहिँ त्यो बारेमा भइहाल्छ। अब यसको चाहिँ तपाईँले के लेख्नु पर्यो, निष्कर्ष लेख्दा भनिहालेँ पोजिटिभ अलिअलि अर्थात् भविष्यको मार्गदर्शन, ती कुराहरूलाई समेटेर लेख्ने हो। कार्यालय व्यवस्थापनलाई थप प्रभावकारी तुल्याउन आधुनिक प्रविधिको प्रयोगमा जोड दिनुपर्ने देखिन्छ। कस्तो कुरा देखिन्छ त भन्दा यस्तो देखिन्छ होइन, यसो यसो गर्नु चाहिँ आवश्यक छ भनेर टक्कसँग लेखियो। फाइलिङ भनेको के हो, फाइलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू लेखियो। फाइलिङको कुराहरू लेखियो, यहाँ कति पूर्णाङ्क छ भनेर यहाँ फाइलिङको कुराहरू लेखियो। र यो फाइलिङको कुरा लेखिसके पछाडि फाइलिङको परिचय लेखियो यहाँ माथि। फाइलिङको परिचय लेखिएपछि यो परम्परागत आधुनिक यी कुराहरू भइहाले हैन, हामीले पहिलेकै फर्मेट अनुसार लेखिरहेछौँ, यसमा चाहिँ अरू केही पनि भएन। अब यहाँ आयो के त, फाइलिङ गर्दा विभिन्न विषयवस्तुलाई ध्यान दिनुपर्ने हुन्छ, जसलाई ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भनेको छ। अब कसरी लेख्ने त, यसको ध्यान दिनुपर्ने कुराहरूलाई कसरी लेख्ने भनेको छ। कार्यालयमा प्राप्त हुन आएका चिठीपत्र, निवेदन तथा डकुमेन्ट्सलाई फाइलिङ गर्नुपूर्व दर्ता गर्ने। अब त्यहाँ फेरि गर्न आएर भयो त, अहिले माथि हामीले न हेरिरहेको थियौँ नि लास्टमा, यसमा गर्ने आयो नि, यो कुरा ख्याल गर्नु पर्यो भन्न खोजेको है त साथीहरू। यी राख्ने, ध्यान दिने, दिने, राख्ने कुराहरू अन्त्यमा भनेर लेखिहालियो। अब सरस्वती हेर्छौँ, निवेदन भनेको पनि त्यही तरिकाले भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्मेट, यही फर्मेटमा यस्तै यस्तै फर्मेटमा, फर्मेट चाहिँ एउटै हो, विषयवस्तु तपाईँले आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है त। अब यसका भागहरू सोधेको छ, शीर्ष भाग लेख्ने, अलिकति यो भित्र भएका कुराहरू लेख्ने। अब यत्रो भ्याइँदैन भने एउटैमा समेटेर लेख्ने, जस्तो यहाँ मैले लेखिदिएको छु कसरी छ। अब यहाँ अन्तिम भाग भनेको छ पठाउने लेख्नेको नाम, पद, हस्ताक्षर लेखे जस्तै सबैलाई यसरी नै लेख्न तपाईँले सक्नुहुन्छ। त्यसरी प्रतिवेदन भन्नाले के बुझिन्छ, प्रतिवेदन लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरूबारे चर्चा गर्नुहोस् भनेर भनेको छ। यो प्रतिवेदनको पनि त्यही फर्मेटमा हामीले माथि टपिक लेखेर थोरै व्याख्या गरियो हैन, पूर्णाङ्क हेरेर। त्यस पछाडि यसको चाहिँ के भनेको थियो क्वेसनमा, लेख्नु, यसमा पनि ध्यान दिनुपर्ने कुराहरू, पुर्याउनु पर्ने कुरा लेखेको सोधेको रहेछ, त्यही अनुसार लेखियो। अब खण्ड घ हैन, लेखन सिप, नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धी ज्ञान 20 पूर्णाङ्कमा सोध्छ, त्यही कुराहरू हेर्छौँ। अब write an editorial letter to a famous local newspaper about load shedding भनेर सोधेको थियो, 10 पूर्णाङ्कमा सोधेको थियो। अब चाहिँ यसमा चाहिँ तपाईँले अब विभिन्न फर्मेटहरू हुन्छ, यो चाहिँ यता तपाईँले आफ्नो नाम लेख्नुहुन्छ यहाँ हैन। अब एबिसी लेख्ने कुरा रहन्छ, एड्रेस एउटा कुनै XYZ लेख्नु पर्यो। अब यो चाहिँ हाम्रोतिर सिटी भयो, जिप कोड यहाँ प्रचलित छैन, यो नलेख्दा भयो। इमेल एड्रेस पनि अहिले वर्तमान समयमा यी कुराहरू अनि डेटहरू यी कुराहरू हुन्छ। अब the editor भनेर सम्बोधन गर्छौँ हैन, न्युज पेपरको नाम the Kantipur दैनिक हैन, कान्तिपुर दैनिक, पुतली सडक काठमाडौँ हैन, अब पुतली सडक अर्थात् काठमाडौँ भनेर यसरी लेख्न सकियो यसमा। डियर एडिटर भनेर हामीले यहाँ सम्बोधन गर्छौँ। त्यसपछि I am writing to express my concern regarding the present issue of load shedding in our community भनेर भनेको छ। यसरी यसरी अब यी विषयवस्तुहरू त अब यही लेख्ने कुरो भएन, यो रिटर्न त भयो, कण्ठ गर्ने कुरा भएन, मैले एउटा फर्मेट तपाईँलाई दिएको मात्रै है त। अनि सिन्सियरली भनेर लेखियो, त्यसपछि XYZ लेख्ने है, यसमा नाम लेख्ने होइन, कतिपय साथीहरूले नाम लेखेर पठाइरहनु भएको थियो, त्यो होइन। 13मा हेर्छौँ, तलको अनुच्छेदलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्नुहोस् भनेर 5 पूर्णाङ्कमा भनेको छ। हाम्रो के थियो, राष्ट्रिय एकताको लागि एकजुट हुनु हाम्रो कर्तव्य हो। अब हामीले यसलाई कसरी लेख्ने, यहाँ अन्डरलाइन गर्छौँ है, अन्डरलाइन गरेर दिएको अनुच्छेदलाई नेपाली भाषाबाट ध्याय बमोजिम अङ्ग्रेजी भाषामा अनुवाद गर्न सकिन्छ भनेर हामीले यहाँ लेख्यौँ। It is our duty to unite for national unity. अब it is our responsibility लेख्दा पनि हुन्छ, यही लेख्नुपर्छ भन्ने होइन, अर्थ फरक नलागोस्, लेख्ने कुरा त्यही हो। यहाँ के थियो, राष्ट्रिय एकताको लागि एकजुट हुनु हाम्रो कर्तव्य हो भन्नेको ठाउँमा it is our duty or it is our responsibility, राष्ट्रिय स्वार्थ हामी सबैको स्वार्थ हो भनेको छ। National interest is our interest of all of us होइन, is the interest of all of us भनेर लेखेको छ होइन। यसरी भयो। यही तरिकाले तपाईँ इङ्ग्लिसबाट नेपाली ट्रान्सलेट गर्ने हो। विभिन्न एप्लिकेसन पाइन्छ, ChatGPT पाइन्छ, तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ तिनीहरूबाट। र तपाईँले कुनै पनि कुराहरूलाई छ नि किताबमा नेपाली भएको जुनसुकै कुरालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने प्र्याक्टिस गर्ने, मिनिङ आएन भने हेर्ने, अब जान्दै नजानेको मिनिङलाई पनि यताउता मिलाएर लेख्न सकिन्छ कतिपय कुराहरू। 5 पूर्णाङ्क हो, तपाईँलाई 0 नम्बर दिँदैन, ग्रामर मिलाउनु पऱ्यो, 2-3 नम्बरसम्म दिइहाल्छ यसमा। जस्ताको तस्तै ट्रान्सलेट गर्नुभयो भने यहाँ चाहिँ नम्बर आइहाल्छ 3.5, लगभग 4, 4 नभए पनि 3.5सम्म नम्बर आउँछ है त। यसमा 5 पूर्णाङ्क सोध्छ यो। राष्ट्रिय अनुसन्धान विभागमा सहायक सूचक पदका लागि लेखिने निवेदनको नमुना तयार गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ फर्मेट यो हो, फर्मेट थाहा पाउने हो, अरू कुराहरू तपाईँले लेख्ने हो है त। अब यो जेठ 10 गते नै लेख्नुपर्छ भन्ने छैन है। अब निवेदक भएको हुने रहेछ यता, अरू केही पनि छैन यसमा होइन, एउटा निवेदन त भइहाल्यो। राष्ट्रिय अनुसन्धान विभागको बैठकको निर्णय प्रस्तुत गर्नुहोस्। बैठकको निर्णय भनेर लेखियो। आज मिति 2081 असार 30 गते राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत विनोद श्रेष्ठको अध्यक्षतामा यस कार्यालयको बैठक सम्पन्न भयो। यसका निर्णयहरू यस बमोजिम छन् भन्दै लेखियो। प्रस्तावना निर्णय 1 2, यस्तोमा चाहिँ निर्णय नम्बर 1 2 हुन्छ, सो 1 2 नै लेखेको राम्रो होइन।
अब यहाँ चाहिँ उपस्थित को को थिए भन्ने यसो नामहरू लेखियो। यो चाहिँ यत्तिकै एज्युम गरेर लेखेको नामहरू हो, मिल्न गयो भने त्यसलाई अन्यथा नसम्झनु होला। Write an essay on human rights भनेको छ। अब यसै लेख्न तपाईँलाई थाहा छ, फर्मेट अलिकति यता अलिकति छोड्ने, माथि टपिक लेख्ने, सरसर्ती लेख्ने, न्यूनतम 3वटा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, 3वटा यो प्याराग्राफमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब यो 5 पूर्णाङ्क हो, धेरै लेख्ने नै 3वटा मात्र लेखेर हिँड्दा हुन्छ। साथीहरू, कुरो त यो कति बुझ्नुभयो? अन्य कुरामा अन्य भिडियोमा पनि हामी चर्चा गर्दै गरौँला। पहिला तपाईँ ग्रुपमा चाहिँ जोइन हुनुहोला, तपाईँको कपी चेक गर्नदेखि लिएर तपाईँलाई अन्य फिडब्याकहरू हामीले कपीमा पनि उपलब्ध गराउँछौँ होइन, व्यक्तिगत रूपमा हुन्छ त्यो चाहिँ यो नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। See you again with next video. Bye.